कसरी
अक्स भने गोरु, गोरु भने त साधारण छ नि। Ox, ox.
नेपालमा यतिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने। सोल्टी, तिमीले मलाई गोरु भने,
What? Yeah, definitely गोरु।
मलाई गोरु भने न्यु खोजे हो, न्यु खोजे हो, खेल्ने हो, खेल्ने हो।
या। या। खोज्या हो, खेल्ने हो, खेल्ने हो,
आज लम्कीमा सिद्धि हो यो, यसको अन्तिम दिन रहेछ आज। खेल्ने हो, हो, छोएर देखाऊ, छोएर देखाऊ
खेल्ने हो, हो। के ल।
भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लागेन।
What the hell, man? What are you cheating in the world, man? What the hell, man?
कसले English समाचार सुनेछ, मन परी बोलिरहेछ।
What are you cheating in the radio Paschim Awaaz 104.7 in this medium picture?
ठिक छ, तिमीलाई इङ्ग्लिस बबालै आउँदो रहेछ होइन, मलाई इङ्ग्लिसमा त्यहाँनिर आइज भनेर बोलाउ त।
Yeah. तँलाई इङ्ग्लिसमा त्यहाँबाट यहाँ बोलाउनु। कम यार, कम यार, यहाँनिर यार, यहाँनिर यार।
कहाँनिर? यहाँनिर हेर, अलिअलि त पारा ल्यायो यार। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
तँलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन्नु पर्यो। कम यार, यहाँनिर यार,
यतिको राम्रो इङ्ग्लिस त मैले सुने पनि थिइनँ, सुन्नु पनि नपरोस् यार।
यहाँनिर यार।
माने
कस्तो लाग्यो मेरो अङ्ग्रेजी? खतरा लागेन तँलाई?
मलाई त एकदमै मन पर्यो। यहाँ लम्कीमा इङ्ग्लिस टिचर राखे हुन्छ, 99% फेल गराइदिन्छु।
लम्कीमा इङ्ग्लिस टिचर चाहिँ होइन, अब म रेडियो पश्चिम आवाजमा अङ्ग्रेजी समाचार बोल्दैछु।
कसैले बुझेछ भने त म कान काटिदिन्छु।
तँ चाहिँ कुन सा खतरा अनि अङ्ग्रेजीको ओस्ताद होस् र तँलाई पनि म इङ्ग्लिसमा सोध्छु ल, नेपालीमा भन्, नेपालीमा सोध्छु इङ्ग्लिसमा भन्छ ल।
ल सोध,
मुन्द्रेलाई इङ्ग्लिसमा के भन्छ?
मुन्द्रेलाई इङ्ग्लिसमा, मुन्द्रेलाई इङ्ग्लिसमा मुन्द्रे नै भन्छ नि, के भन्नु?
भएन भएन भएन,
मुन्द्रेलाई नेपालीमा कि इङ्ग्लिसमा?
मुन्द्रेलाई नेपाली।
नेपालीमा मुन्द्रे भनेकै नेपालीमा मुन्द्रे नै हो नि। अब
भएन भएन भएन, आलु खाइस्। भएन।
साह्रै मिठो आलु रहेछ यार।
मुन्द्रेलाई नेपालीमा के भन्छ?
के भन्छ?
मुन भने के हो?
मुन भनेको चन्द्र
मुन भनेको चन्द्र, चन्द्रे, चन्द्रे भने मुन्द्रे हो।
कहाँबाट सिकेछ यति?
खतरै छैन त इङ्ग्लिस।
माने
अनि तँ त आज बिहानै काठमाडौँबाट हिँड्ने बेलामा त साह्रो किचकिच गरेका थिइस् त। लम्कीको कार्यक्रममा जान लाए, त्यो पनि सामुदायिक रेडियो, सामुदायिक उत्तरदायित्व बोकेको मान्छेहरू आउनुपर्छ भनेर ल्याउन लागेको।
ओके ओके
ल म त लम्की जाँदै जान्न भनौँ। ए किन लम्की नजाने त भनेको होइन, लम्कीमा बिहे गर्ने भए मात्रै जान्छु भन्छ। त्यही भएर यो जाम्नालाई यहाँ लम्कीमा केटी खोजेर रेडी पारिदिएको छ हाम्रो मनिषजीले। कहाँ जानुभयो मनिषजी?
खोइ
हाम्रो मनिषजी, तारा दाई, हाम्रो समाचार वाचक प्रमुख कता जानुभयो खोइ? उहाँहरू ए यता यता तपाईँ यता आउनु, यता आउनु न घुमेर।
उहाँ आफै केटी हेर्न आए जस्तो तरिकाले आउनु भएको रहेछ।
उहाँहरूले यो ट्यापीको लागि यहाँ लम्कीमा केटी खोजेर रेडी पारिदिएको छ। ल
कसले? उहाँहरूले?
उहाँले
उहाँ आफै केटी लिन आए जस्तो आउनु भएको रहेछ। जे होस् उहाँलाई यो रेडियोले कोट हालिदिएर चाहिँ फाइदा भएछ, बेहुलो हुँदा नयाँ कोट सिलाउनै पर्दैन।
खैर केही छैन, हजुरले यो ट्यापेको लागि खोजेको रेडी छ नि होइन? रेडी।
तपाईँ रेडियो चलाउने कि केटी खोज्ने? दुइटै। ए दलाली नै रहेछ नि।
ल एकछिनपछि तपाईँको काम आउँछ। यो ट्यापे यहाँ उहाँले खोजेको केटी उठे हो, ओ त्यो
खै पाण्डुले अँगालो मारिरहेछ, मलाई देखाइदिन्छ यार।
त्यहाँ उसले अँगालो मारेको होइन, त्यो अलि पर हेर्न त्यहाँ हो।
ए त कालो केटी दिउँसै टर्च लाइट बालेर हेर्नुपर्ने।
त्यो होइन, त्यो हेर्नु त्यहाँ वरिपर हेर्छ, ऊ नानी हाँसिरहेको छिन्छ ऊ।
ए अँ देखेँ देखेँ ल।
उहाँले तेरो लागि खोजेको केटी नै हो बाबु।
अँ
तँलाई मन पर्यो कि परेन?
मलाई मन पर्यो ल।
मन पर्यो। तर केटा, यी नानीलाई बिहे गरिस् भनेदेखि चाहिँ तँलाई डबल फाइदा छ,
डबल फाइदा कि एकजना बिहे गर्दा दुईजना आउने हो क्या हो?
डबल फाइदा छ। त्यस्तो होइन, यी नानीलाई तैँले बिहे गरिस् भनेदेखि यी नानीको घरबाट दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ दिने कुरो गरेको छ।
2 लाख रुपियाँ? अहिले 2 लाख रुपियाँ बोकेर आऊ त बिहे हान्दिने हो अहिले।
ए नानी, मैले भने होइन, ट्यापेले मन पराए कि पराएन, तर भाइ अर्काको छोरीलाई बिहे गरिसकेपछि 1 नम्बर पोइन्ट महिला हिंसा गर्न पाउँदैनस्।
म गर्दिनँ, महिलालाई एकदमै सम्मान गर्ने मान्छे हो।
2 नम्बर पोइन्ट यी नानीलाई राम्रोसँग खुवाउने पियाउने, राम्रोसँग संरक्षण गरेर पाल्नुपर्छ।
खुवाउने प्याउने ब्याउने त होइन नि।
कहाँ जान्छ जान्छ, फेरि राम्रोसँग पाल्न सक्छस् नि?
सक्छु।
ल कुरो मिलो, तर सुरुमै कुरो क्लियर गरे राम्रो। महिलालाई बिहे गरेर लैसकेपछि पछि छोड्न पाउँदैनस्।
अब 2 लाखको सवाल छ, कसले छोड्छ? बरु केटी छोडिदिन्छु, 2 लाख छोडिदिनु।
नानीको चाहिँ एउटा सानो कमजोरी छ, सुरुमै कुरो क्लियर गरिदिनुपर्छ होइन पुलिसले नानी?
बिचराको पीडा छ है क्या, बोयफ्रेन्डले फोन गरिरहेको छैन। सोल्टी, अब 2 लाख रुपियाँ नै आउँछ भने नि म सानो कमजोरी पनि स्वीकार्न रेडी छु।
हो
हो
कुरो मिल्यो ल।
सोल्टी, नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्।
पुरै बोनसमै आउने खालकी रहेछ भयो सोल्टी। अनि सोल्टी, यो दुई जिउको चाहिँ कसको हो?
अरू कसको हुनु, मै बुढोको।
भयो सोल्टी, है बुढो नै ठिक छ, चाँडै नै तिमीले पिण्ड खान पाउँछौ।
है भनेपछि तँ यी नानीसँग बिहे नगर्ने?
नगर्ने नगर्ने,
नगर्ने। एकैछिन पर
कोही अरू देखाउँदैछ है क्या हो?
आऊ।
यिनी त अघि मेरो भेनाकी साली भनेर दिइरहने होइन। है
तँलाई कस्तो लाग्यो यो फुच्ची?
मलाई त अहिले झुन्डेर मरौँ जस्तो लाग्यो।
कस्ती लाग्यो तँलाई यो फुच्ची?
मलाई देखाउन लिएर आइरहेछ, मस्ती उसको छ यार।
मैले त छोरी समानको नातिनी समानको मान्छे भएर अलिकति माया गर्दा मात्रै हो।
यस्तै कन्ट्रोल गर्न नसक्ने पाण्डुहरूको कारणले अहिले बलात्कार बढायो क्या देशमा।
के भन्छ यो हजुरबाउ समानको मान्छेलाई? ल तँलाई कस्तो लाग्यो यी नानी? ल भन।
यिनी त एकदमै राम्रो, यिनलाई बिहे गर भन्ने बिचको पार्टमा त कपडै किनिदिनु पर्दैन रहेछ।
यति एक बित्ता चान्चुन पर्दैन।
तिमीले नाप्नै पर्दैन नि, म नापिहाल्छु नि।
अब यी नानीको नाम सिर्जना हो। यिनले राम्रो राम्रो सिर्जना गर्छिन्। यिनलाई चाहिँ मैले तेरो लागि भनेर तलबाट
होइन, तिमी सिधै माथि मात्रै हेर।
ए बर्ल्याममा अँगालो हाल्दा निस्का हाँसेर जाने किन उठाइ? भोलि उहाँ मैले सिन्धुपाल्चोकमा के जवाफ दिने? झ्याप्प अँगालोमा बाँधिराखेका थिएँ
सोल्टी, तिमी चाहिँ अहिले के डोरीमा बाँधिरहेछौ?
अँगालो हाल्दिन भन्छु, मन कन्ट्रोलै हुँदै हुँदैन। ल कन्ट्रोलै हुँदैन। अनि
यता तिमी यता, बिहे मैले गर्ने हो भने ठिक छ ल।
नानी नै हुन्। ल यता भने
यिनै हुन्, यिनलाई देखेपछि त रक्षा पनि बिर्सेँ यार मैले त।
सिधा बस है, धेरै हाँस्ने होइन, छाडा हुने होइन। यहाँ भर्खर कुरो त चल्दैछ। यी नानी ठिक छ?
ठिक छ।
ल मानिलिउँ यी नानीलाई तैँले बिहे गरिस्, तँ ट्यापेको आम्दानी कमाइ एक सुक्को छैन, कसरी पाल्छिस् यी महिलालाई?
अब यिनले नै गीत गाएर टन्न पैसा कमाउँदै रहेछ, मलाई पालिहाल्छु।
रे स्वास्नीको कमाई खान खोज्ने कस्तो नालायक हो यो।
म मेरै कमाइले पाल्छु।
कसरी पाल्छस् तँ च्यापेको के छ यहाँ काम धाम आम्दानी?
अब यिनलाई बिहे गर्ने हो, बिहे गरेर विदेश फाँडी हानिदिने हो, पैसा कमाएर लिएर आएर पाल्ने हो।
भनेपछि तैँले यो सिर्जनालाई बिहे गरेर विदेश जाने, तँ सकिस् भाइ।
सोल्टी, यिनलाई बिहे गर्दा म कसरी सकिन्छु? बरु यिनी चाहिँ सकिन सक्छु।
यहाँ हेर्ने, यो भिडियो खिचिरहने यो जाम्नुलाई हेर। यो जाम्नु आजभन्दा 5 वर्ष अगाडि यो लम्कीबाट साउदी अरब गएको थियो।
आर्मीबाट भाग्या मान्छे रहेछ है क्या?
आर्मीबाट हो कि मुक्ति सेनाबाट हो यो?
कहिले हो विदेश गयो अरे?
आजभन्दा 5 वर्ष अगाडि यो लम्कीबाट साउदी अरब गएको जाम्नु यही हो। अलि यता आउन, किन लाग्यो यही होला।
अनि
आजभन्दा 5 वर्ष अगाडि यो मान्छे यो लम्की छोडेर साउदी गयो। साउदी गएको 2 वर्षपछि उसको श्रीमतीले लम्कीमा छोरो जन्माइदियो। अनि
तैबाट साउदीबाट आउँदा यही एउटा मोबाइल लिएर आएर छ। अनि ऊ चाहिँ साउदीमा, श्रीमती लम्कीमा, छोरो चाहिँ कसरी जन्मिन्छ
ए च्यापे, लम्कीको यो एउटा केटो पो साउदी गए त, यत्रा केटाहरू साउदी गएका थिए।
भनेपछि त फाँक नै हुने रहेछ यार।
अनि
मैले पनि सिर्जनालाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या?
मैले भन्न खोजे त्यस्तो होइन। मैले भन्न खोजेको आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न, गुलामी गर्न जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना आफ्नै मातृभूमि, आफ्नै देश माटोमा बगायो भनेदेखि यो लम्की पनि विदेशभन्दा कम छैन भन्न खोजे मात्रै हो।
ओके सोल्टी, त्यसो भए अब म पनि विदेश नजाने, ए लम्कीमा बसेर जनताको सेवा गर्ने।
यो च्यापेले लम्कीमा बसेर जनताको सेवा गर्ने, यसको कुरो सुन्दा त धनगढी गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो मलाई। तँ जस्तो च्यापेले यो लम्कीमा के सेवा गर्छस् जनताको?
अब म चाहिँ मा बसेर यसो यहाँ पुलिसको पनि देखेँ होइन, यसमा भर्ना हो कि जस्तो लाग्यो मलाई। माइकमा के छिरो हो दाजु?
ए तँ यहाँ लम्कीमा बसेर नेपाल पुलिसमा भर्ना हुने? अलि यता। यस्तो च्यापेलाई नेपाल पुलिस जस्तो गर्ववान्वित संस्थाले भर्ना लिन्छ हजुर?
लिन्छ, उहाँले अघिदेखि लिन खोजिसक्नु हो मलाई,
तँ जस्तो च्यापेलाई नेपाल पुलिसले भर्ना लिँदै लिँदैन।
किन लिँदैन?
नेपाल पुलिसमा जागिर खान त आइक्यू परीक्षा पास गर्नुपर्छ। तँलाई आइक्यू क्वेसन सोधौँ।
सोध, म भुइँमा खस्नै दिन्न।
मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
मानिसको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ।
यस्तो उत्तर दिस भने चाहिँ नेपाल पुलिसले तँलाई ऊ त्यो लिइराखेका भाँटोले आएर पछाडिको भाग यति सुन्निने गरी हानिदिन्छ।
बाटो भाँचिएला मेरो केही पनि हल्लिँदैन।
तँ यो पहिलो आइक्यूमा फेल फेल। तँलाई दोस्रो आइक्यू अब नेपाल पुलिसमा जागिर खाने हो भनेदेखि एउटा रुखमा फलेको फल त्यो झर्दाखेरि किन आकाशतिर नगई धरतीतिरै झर्छ?
सोध, यो क्वेसन सोध्ने मान्छे देखेर पनि लातका लात हानौँ जस्तो लाग्छ कि मलाई। कस्तो मूर्ख होला कि त्यो फल खाने यत्रो मान्छेहरू सबै धरतीमै हुन्छन् त कहाँ माथि जान्छन्?
म च्यापे यो क्वेसनमा पनि फेरि यस्तो उल्टो उल्टो जवाब दिएर नेपाल पुलिसले तँलाई भर्ना लिन्छ? ए सैसा, यस्तो ट्यापेलाई नेपाल पुलिस जस्तो संस्थाले भर्ना लिन्छ त? लिँदैन।
156 उमेरमा ट्यापे नै हुनुहुन्थ्यो होला नि।
अब नेपाल पुलिसमै जागिर खाएर सेवा गर्ने हो भनेदेखि तेरो अब यहाँ म शारीरिक परीक्षा लिन्छु ल।
शारीरिक
15 चोटि पुसअप गर,
50 चोटि पुसअप हान्ने मान्छेलाई 15 चोटि भनेर इन्सल्टै गर्यो नि।
पुसअप गर। ए हल्दार साहब,
मलाई पुसअप गर भनेको कि पिसाब गर भनेको कि? यहाँ
यहाँ पुसअप गर भने 15 चोटि पुसअप गर।
ल।
हल्दार साहब, यसले कतिचोटि गन्छ गन्नु है तपाईँ। हल्दार भने सिपाही पो हो त। माथि तल पक पक पक। नेपाल प्रहरीमा भर्ना हुन जाँदा, जागिर खान जाँदा भर्ना छनौटमा पुसअप गर्दाखेरि यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
के बढी नबोल, तल जा।
सोल्टी, एउटा ब्ल्याङ्केट मगाइदेऊ त, यहाँ ओढेर सुत्नु पर्यो।
ए यस्तो पाराले तँलाई पुलिसले भर्ना लिन्छ, तँ यो पुसअपमा पनि फेल। उत्तानो परेर सुत।
नेपाल पुलिसमा जागिर खाँदा उत्तानो परेर सुत्नुपर्छ सोल्टी नि हो।
तँलाई यो उत्तानो परेर सुत भन्नुको कारण तेरो अब यहाँ सिटअप परीक्षा लिन लागे मैले। 15 चोटि माथि ल ल ल ल ल ल, किन उठा? नेपाल पुलिसमा जागिर खान जाँदाखेरि सिटअप गर्दा यो उठाउन पाइँदैन।
यहाँ बस नि त, यहाँ बस।
यस्तो ट्यापेलाई यसरी जागिर खुवाउन परेको छ यार। तल जा, माथि। के
सोल्टी, तिमी उता फर्क त,
के म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भुवाङ परेर छ त नि, पुरै मुनाफै गराइदियो यार।
अब के गर्नु, लम्की आउन पर्यो भनेर पोहोर दसैँमा किनेको भित्र लाउने कट्टु लगाएर आएको, त्यो मुनमुन भिल्लामा धोएर सुकाएको रूपा घरती मगरले लाएर आइदियो।
भनेपछि रूपालाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
गएँ सोल्टी,
माथि आइजो, तल जा, माथि।
आएँ सोल्टी, तल जा, माथि।
ए सही साहब, यो त यसले गर्यो त, नेपाल पुलिसले भर्ना लियो होइन त? अब लियो
सही पनि यही गरेर त सेलेक्ट हुनुभयो नि।
लियो, ल तल जा, माथि आइजो, तल जा, स्याबास, माथि माथि, तल, माथि, तल,
तल जा, माथि आइज, तल जा, स्याबास, माथि, तल, माथि, तल,
माथि, तल,
माथि, तल,
माथि।
झन्डै माथि नै पुऱ्याइदियो यार,
ढाँटेर छलेर नेपाल प्रहरी जस्तो उच्च संस्थामा जागिर खान खोज्या भए अलि ओह्राइजो निका।
मिठो खुवाइदियो अहिले चाहिँ।
नेपाल प्रहरीमा ढाँट छलको खेती चल्दैन, आफूले सकेको गर्ने हो जागिर खाने। तँलाई नेपाल प्रहरीले यस्तो पाराले भर्ना लिँदै लिँदैन।
के गर्दा चाहिँ भर्ना लिन्छ
अब नेपाल पुलिसमै तँ जस्तो अनफिटले जागिर खाने हो भनेदेखि पैसो खुवाउनु पर्छ।
पैसो? यता पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी,
किन नखुवाउने पैसो?
किनभने नि नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, एउटा नेपाली युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसा खुवाएर होइन सोल्टी।
अब योग्यताको आधारमा तँ जस्तो अनफिटले जागिर खाने हो भनेदेखि तेरो नाम नेपाल पुलिसमा होइन, तेरो नाम झोड्या नम्बर 1 मा मात्रै निस्किन्छ। च्यापे नम्बर 1, त्यही हो।
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला,
इबोला
कान्ति मुला,
ए खान्छ जस्तो छ फेरि इबोला।
ए ई बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ई बोला।
ओरे हिन्दी बोलेर पनि खुइला यार फेरि। तिमीलाई हिन्दी पनि आउँछ?
हेर भाइ, अहिलेको हामी महान नेपाली भनेको त हिन्दीमै बोल्ने, हिन्दीमै खाने, हिन्दीमै सुत्ने, हिन्दीमै नाच्ने बानी परेको महान नेपाली हो। मलाई नआउने त कुरै छैन नि, आउँछ।
यसो भए तिमीलाई म हिन्दीमा एउटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
सोचिए, आप सोचिए, हम जवाब कर दूंगा।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया।
मेरा बाप ने मुझको 100 रुपया दिया।
नेपालीमा भन।
मेरा बाप ने मुझको 100 रुपया दिया। मेरो बाउले मलाई 100 रुपियाँ दिए।
यस्तो हावा एन्सर पनि हुन्छ।
ल
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। दिमागभरि गोबर भरिया छ, ठुलो कुरो गर्छ यार। सोल्टी, चाहे तिमी हिन्दी बोल, उर्दू बोल, चाइनिज बोल, जापानिज बोल, इङ्ग्लिस बोल, नेपाल र नेपालीलाई माया गर, नेपाली भाषा बोल, त्यसपछि जे बोले पनि हुन्छ। हो कि होइन?
वास्तवमा यो ट्यापेले अहिले चाहिँ आएर सही कुरो गर्यो है। चाहे हामी हिमालमा बसौँ, चाहे हामी पहाडमा बसौँ, चाहे हामी तराईमा बसौँ, जहाँ बसे पनि हामी सम्पूर्ण नेपालीको पहिलो मुद्दा भनेको आफ्नो देशको माटो र आफ्नो नेपाली भाषा, आफ्नो राष्ट्र र राष्ट्रियता जोगाइयो भनेदेखि संसारको कुनै पनि शक्तिले हामी नेपालीलाई हल्लाउन पनि सक्दैन। हो कि होइन? हो कि होइन?
मैले एउटा गीत गाउँछु, सबैजनाले साथ दिने हो। ताली बजाउँ त ल, म सँगै गाउने है। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो, यो मन त हाम्रो। पाकिस्तानी हो भन्ने को हो त? यो मन त हाम्रो
बुझी मैले। अब
पाकिस्तानी हो, पुरा लस्करे तोइबाको ग्याङ हो कि क्या हो?
तँलाई म एउटा यो महोत्सवमा एकजना एकदम राम्री केटीसँग परिचय गराउँछु है।
मलाई परिचय गराउने बहानाले सबै रमाइलो आफू गर्ने होला।
होइन, त्यस्तो रमाइलो होइन। तँलाई म एकजना एकदम सुन्दरी केटीसँग परिचय गराउँछु है त।
ल,
एकैछिन पख, एकैछिन पख। नानी यहाँ
रक्षा चाहिँ पुरै घरमा बसिरहेछ ल सोल्टी। सुन्दरी केटी, मैले
तँलाई यी नानी कस्तो लाग्यो?
नानीको यो कति महिनाको हो?
नानी यता फर्केर बस। यी नानी तँलाई कस्तो लाग्यो?
सोल्टी, थोपडा हेर्दा त पुरै केटाको जस्तो देख्छु, कसरी नानी हो?
कहाँ केटा हो त? उसको नामै तारा हो। तारा कसरी केटी?
नाम तारा रहेछ, अनुहार चाहिँ औँसी लागे जस्तो छ।
तारा हो, उहाँको नाम तारा हो। यो पुरुषको कपडा लाएर मात्रै हो, मान्छे चाहिँ केटी नै हो। हो कि होइन?
मैले पहिलोचोटि जुगा आएको केटी देखेँ आज।
लाज मान्नु पर्दैन। आऊ तारू, यता आऊ तारू।
तारू भन्दा पनि बरु दारू भन होइन, बेलुका दुई प्याक भने हुन्छ।
अब जसले जे जस्तो भने पनि तारा दाई दाई नै हो, मेरो त छोरो भतिजो समानको केटो हो। एकचोटि यो लम्कीवासीले यो कार्यक्रमको स्वागत स्वरूप तारा चौधरीलाई जोरदार ताली बजाइदिनु भनेपछि ताली नबजाउनेहरूको चाहिँ ताराले बिगारेको हुनुपर्छ, केही न केही। सबैजनाले एकचोटि जोरदार ताली तारा दाईको लागि।
तारा दाईको लागि ताली नबजाए अहिले एकछिनमा तारा झारिदिनुहुन्छ फेरि।
अनि सुन्न, तँलाई अर्को पनि एकजनासँग परिचय गरौँ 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 लागेर आइराखेको छ, के गरौँ?
को फेरि यस्तै कन्फ्युज टाइपको हो कि?
ए पारु, पारु यहाँ आउँछ। कहाँ रूपा होइन कि पारु हो कि? आऊ न यहाँ पारु, आऊ। हाँस।
जे होस्, बोलाउँदै अँगालो मार्दै खेती चाहिँ राम्रो छ।
कस्तो लाग्यो तँलाई?
तिमी त मलाई झरी झाँटै लाग्छ, यिनी चाहिँ ठिक छन्।
कस्तो लाग्यो?
पारु यता हो।
ल ल ल ल, अँगालो चाहिँ नहाल न, अँगालो नहाल।
तिमीले चाहिँ अहिले के खुट्टा हालिरहेछौ?
अब यी नानीलाई चाहिँ मैले किन यहाँ उभ्याएको भने नि, तैँले सिर्जनालाई पनि बिहे गरेर विदेश जाने भनिस्, ती नानीलाई पनि बिहे गरेर नगर्ने सर्ट बोकेर फेरि त्यो अब काण्ड अर्कै पऱ्यो होइन। अब यी नानीलाई चाहिँ तैँले बिहे गरिस् भनेदेखि लफडा के पनि छैन,
लफडा केही छैन, ढाडमा चाहिँ पुरै बगैँचा रहेछ।
लफडा अल्किए एकचोटि ढाड देखाइदियो, कस्तालाई बगैँचा भनिन्छ।
नेपालमा किन गुलाबको फुल पाउन छोडो भनेको यता सरेर छ।
अब यो ढाडमा गुलाबको फुल देखेपछि त मलाई त टिपुङ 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 लागेर आउँछ भने।
होइन छोड्दै, यो टिप्नै नमिल्ने गुलाबको फुल हो।
फेरि हामी नेपाली चाहिँ गुलाब,
बा पनि के गुलाबको फुलै खिच्न आउनु भयो? अघिसम्म त आउनु भएको थिएन, अहिले त सिधै आउनुभयो।
फेरि हामी नेपालीको बानी के छ भने गुलाबको फुल भेटेपछि एकचोटि नगरी चित्तै बुझ्दैन यता फर्किहाल्छ, पसिनाले ढाडै गनाउने रहेछ। छ्या।
कसम सोल्टीले गुलाबको फुललाई किस गरेको थियो भने ढाडमा गुलाबको फुलै हुँदैन थियो।
होइन, जे होस्, यी नानीलाई यहाँ बोलाउनुको कारण एकदमै राम्रो कार्यक्रम चलाउनु हुँदो रहेछ उहाँले। उहाँलाई पनि उज्जवल भविष्यको कामना। सम्पूर्ण लम्कीवासीले सिर्जना अधिकारी र रूपा घरती मगरको लागि पनि उज्जवल भविष्यको कामना गरेर ताली बजाइदिउँ एकचोटि। सिर्जना खत्री अब बिहे गरेपछि अधिकारी। ल, धेरै धेरै धन्यवाद।
हस्, thank you. बा
नातिहरू राम्रोसँग पढ्ने, स्कुल जाने, सफा सुग्घर हुने है त।
बाले आज घरमा गएर चाहिँ बुढी कुट्ने भए।
गाउली बुढी अब आलुसँग मिसिराखेको छ अहिले।
हजुर, मेरो टोपी कति आउने हो? यो टोपीमा के छ हौ यस्तो? केही छैन, मेरो कपाल छ। ल,
अरू मैले खोल्न पर्ने केही भए भन्नुहोस्।
उहाँको चाहिँ केही पनि खोल्न नलाउनु, गनाएर यहाँ कोही पनि बसिसक्दैन।
अब सुरुवालहरू दौराहरू खोल्न पर्ने भए भन्नुहोस्, म फुट्टा फुट्टा हो।
सबैजनालाई thank you.
भनेपछि अहिले बेलुका रेडियो पश्चिम आवाज 104.7 ले चाहिँ आज दर्शकले स्टेजमा कलाकारलाई नङ्गाए भन्ला नि फेरि। खैर केही छैन, सबैजना कार्यक्रममा आइदिनु भयो, बसिदिनु भयो, धैर्य गरिदिनु भयो, त्यसको लागि सबैजनालाई नमस्कार, धन्यवाद।
सबैजनालाई thank you. लम्कीवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनामा भद्रगोल टिम जिग्री पाँडेको तर्फबाट नमस्कार र नमन। हास्य व्यङ्ग्यको क्रममा कोही कसैप्रति पनि केही पर्न गएको रहेछ भने हामी स्टेजबाट क्षमा प्रार्थी छौँ। हास्य व्यङ्ग्यको रूपमा मात्रै लिइदिनु होला। यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिष्ठित व्यक्तित्वहरू, यो कार्यक्रमलाई आयोजना गर्नुहुने रेडियो पश्चिम आवाजका सम्पूर्ण पदाधिकारीहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र टेक्निसियन साथीहरू, सुरक्षाकर्मी सरहरू, पत्रकार महोदयहरू सबैजनालाई सम्मान गर्न चाहन्छौँ। हामी यति मात्र भन्छौँ, रमाइलो हास्य व्यङ्ग्य इन्टरटेनमेन्ट भनेको आफ्नो ठाउँमा हुन्छ।
बस्नुहोस्, सबैजना बस्नुहोस् है।
व्यक्तिगत जिन्दगी, प्रगति, आफ्नो ठाउँको विकासका लागि सबैजना एक भएर अगाडि बढ्नुहोला। लम्की कैलाली नेपालको एकदमै राम्रो जिल्ला, यसको विकासका लागि सबैजना एक भएर अगाडि बढ्नुहोला। स्वास्थ्य, शिक्षा, रोजगारीको काममा अगाडि बढ्नुहोला। कसैका छोराछोरी पनि विदेश गएर काम गर्नुपर्ने वातावरण सिर्जना नहोस्। सबैजना यस क्षेत्रलाई नेतृत्व गर्नुहुने राजनीतिक दलका नेताहरूले पनि त्यतातर्फ ध्यान दिनुहोला। सबैजनालाई सम्मान, सबैजनालाई नमन। हामीसँग आउनुभएका सबैजना कलाकारलाई पनि सम्मान। हाम्रा समकालीन सिर्जना एकदमै राम्रो गीत गाउने गायिका, गीत त सुनेको थिएँ तर मलाई उसैको भन्ने पनि धेरै कम थाहा थियो कतिपय गीतहरू, आज सुन्दाखेरि असाध्यै खुसी लाग्यो। अनि पारू पनि असाध्यै राम्रो कलाकार, उहाँ उसलाई पनि, रूपालाई पनि सम्मान। हाम्रो तारा चौधरी दाई धेरैवटा कार्यक्रममा हामीले कार्यक्रम गरेको छौँ, धेरै सपोर्ट गर्नुहुन्छ, thank you.
सबैजनालाई अब काउली चाहिँ बेलुका घरमा पकाएर खाने भन्दै अहिलेलाई यहाँबाट हामी बिदा लिन चाहन्छौँ। सकिगयो नि।
धेरै।